तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। यसअघि रोकिएका जिल्लाहरूमा सत्तारूढ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गतका वडा अधिवेशन आजदेखि सुरु। सर्लाहीका निर्वाचन अधिकृतले शुक्रबार राजीनामा दिएकाले आज वडा अधिवेशन हुनेमा अन्यल। त्यस्तै बाँकेमा आज मनोनयन गरी भोलि वडा अधिवेशन हुने काङ्ग्रेसको जानकारी। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको पूर्ण बैठक आजदेखि सुरु हुँदै उपमहासचिव गंगालाल तुलाधरका अनुसार आज केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका पदाधिकारीहरूलाई शपथ गराइने, साथै प्रदेश 1 र बागमतीका मुख्यमन्त्रीबाट आगामी कार्ययोजना पेश हुने जानकारी। पटक पटक विवादमा मुछिने बलिउड अभिनेत्री कंगना र रौनत विरुद्ध देशद्रोहीको मुद्दा, राष्ट्रियता र स्वतन्त्रता विरुद्धको बयान दिएको भन्दै उनले हालसालै पाएको पद श्री राष्ट्रिय पुरस्कार खोसेर देशद्रोहीको नाममा तत्काल जेल हाल्न भारतका आम आदमी पार्टीको माग। कंगनामाथि कडाभन्दा कडा सजाय हुनुपर्ने टिप्पणी। शुक्रबार राति भएको विश्वकपको युरोपेली छनौटमा अल्बानियालाई 5-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड विश्वकप छनौटको नजिक। इङ्ल्यान्डको जितमा ह्यारी केनले ह्याट्रिक गर्दा ह्यारी मागुइरिनी र जोर्डन हेन्डरसनद्वारा समान 1-1 गोल। समूह आईको शीर्ष टिम इङ्ल्यान्डको 23 अङ्क छ भने दोस्रो स्थानमा रहेको पोल्यान्ड भने 20 अङ्क बनाउन सफल। 100 शैय्याको आफ्नै अस्पताल भएका शिक्षण संस्थाले मात्र प्रमाणपत्र तह PCL नर्सिङको पठन पाठन गराउन पाउने सिटिभिटीको निर्णय। परिषदको निर्णयसँगै स्थगित गरिएको नर्सिङको भर्ना प्रक्रिया अघि बढ्ने सिटिभिटीका सदस्य सचिव जीवनारायण काफ्लेको स्पष्टीकरण। कटुवा पेस्तोल सहित बाराबाट एकजना पक्राउ पर्नेमा महागढी माई नगरपालिका 5 का 35 वर्षीय मनोज प्रसाद जयसवाल रहेको खुलासा। पेस्तोलसँगै एक राउन्ड गोली पनि बरामद गरिएको प्रहरीद्वारा थप छानबिन जारी। मुलुकको बैंकिङ प्रणालीमा तरलता अभाव भएपछि अर्थमन्त्री जनार्दन शर्माद्वारा नेपाल बैंकर्स सङ्घका पदाधिकारीहरू तथा अन्य बैंकर्सहरूसँग छलफल। कर्जा प्रवाह धेरै भएको तर त्यो पैसाको प्रभाव नदेखिएको भन्दै चिन्ता व्यक्त। ठुलालाई रोकेर भए पनि सानालाई प्राथमिकता दिन र उत्पादनमूलक क्षेत्रमा कर्जा दिन बैंकरहरूलाई निर्देशन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा समस्या। स्वास्थ्यमा अचानक समस्या देखिएपछि महोत्तरी जाने कार्यक्रम स्थगित। अहिले उनी प्रचण्ड निवास खुमलटारमा चिकित्सकको निगरानीमा रहेको जानकारी। साउदीको रियाद सहरमा रहेको युवान ह्युमन रिसर्च कम्पनीमा नेपाली कामदारको माग। कम्पनीले जेनरल पब्लिक ड्राइभरका लागि 25 जना र ट्रक ड्राइभरका लागि 25 गरी जम्मा 50 जना नेपाली पुरुष कामदारको माग गरेको विवरण। इच्छुक कामदारले मिराकल इम्प्लोइमेन्ट सर्भिस प्रालीको कार्यालय बालुवाटार काठमाडौँमा मङ्सिर 3 गते अन्तर्वार्ता दिनुपर्ने जानकारी। काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानमा आज विद्युत कटौती हुने नेपाल विद्युत प्राधिकरणले एक सूचना जारी गर्दै किर्तिपुर, सुकेधारा, नागार्जुन, तारेभिर र मच्छेगाउँमा केही बेर विद्युत अवरुद्ध हुने जानकारी। विद्युत मर्मतको काम गर्नुपर्ने भएकोले केही बेर विद्युत कटौती हुने सूचना। कार्तिक 28 गतेदेखि 12 वर्षभन्दा माथिका दीर्घरोगीलाई कोरोना विरुद्धको फाइजर खोप लगाइँदै। कोभ्याक्स सुविधा मार्फत आएको फाइजर खोप करिब 50,000 दीर्घरोगीले पाउने। दोस्रो मात्रा भने मङ्सिर 27 देखि पौष 2 गतेसम्म लगाइने जानकारी। राष्ट्रिय आवश्यकतालाई परिपूर्ति हुने गरी जनगणनाको कामलाई सफलतापूर्वक सम्पन्न गराउन सम्बन्धित सबै पक्षलाई सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। सही तथ्याङ्क सङ्कलनका लागि उच्च सतर्कताका साथ काम गर्न पनि सबै गणकहरूलाई अनुरोध। सभामुख सापकोटाले जनगणनालाई सफलतापूर्वक सम्पन्न गराउन गणकहरूको परिचालनमा उचित ध्यान दिन भन्दै केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीहरूलाई सचेत गराएको जानकारी। भारतको केरलामा नोरो भाइरसको संक्रमण पुष्टि। केरलाकी स्वास्थ्य मन्त्री बीना जर्जद्वारा शुक्रबार नोरो भाइरसको संक्रमण देखिएको पुष्टि गर्दै सर्वसाधारणलाई सतर्क रहन आग्रह। यो भाइरस जनावरबाट मानिसमा सर्ने भएकोले सावधानी अपनाउन सुझाव। बान्ता आउनु र डायरियाका साथै ज्वरो आउनु, शरीरमा दुखाइ बढ्नु पनि यो भाइरसको लक्षण भएको चिकित्सकको जानकारी। काठमाडौँको गैरगाउँ स्थित जुवाको खालबाट रु 5 लाख सहित 8 जना पक्राउ। स्थानीय नवराज पौडेलको तरकारी लगाउने भाडाको जग्गामा टहरा बनाई बसेको स्थानमा पैसाको हारजित हुने गरी कौडा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीको जानकारी। उनीहरूको विषयमा प्रहरी वृत्त बौद्धले थप अनुसन्धान थाल्दै।
उत्पादित विद्युतको खपत बढाउन इन्डक्सन चुलो र इलेक्ट्रोनिक्स गाडी अभियान चलाइँदै। यसका लागि नेपाल विद्युत प्राधिकरणबाट इन्डक्सन चुलो र इलेक्ट्रिक गाडीमा सहुलियतका कार्यक्रम सञ्चालन हुने जानकारी। देशभर 50वटा इलेक्ट्रिक चार्जिङ सेन्टर बनाइने, निजी क्षेत्रले चार्जिङ स्टेसन बनाउन चाहे निशुल्क जडान गरिदिने सहमति भएको कुलमान घिसिङको अभिव्यक्ति। बर्दिया गुलरियामा मोबाइल चोरी गर्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 बस्ने चेतराम वर्मा र केशव परियार रहेको खुलासा। मोटरसाइकलमा आएको अपरिचित व्यक्तिको हातमा रहेको मोबाइल थुती भाग्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू निकट पत्रकारहरूलाई रक्सी खाने बानी छाड्न निर्देशन। रक्सी खाएर घरमा गएर झगडा गर्ने र समाजमा पनि नराम्रो असर पर्ने भएकोले नेता तथा पत्रकार सबैलाई होटलमा छिरेर रक्सी खाने बानी छोड्न आग्रह गरेको उनको भनाई। गोर्खाको उत्तरी क्षेत्रलाई अर्कै जिल्ला बनाउन अभियान चलाउन डाक्टर बाबुराम भट्टराईको स्थानीयलाई आग्रह। संविधानले नै विशेष क्षेत्र वा स्वायत्त क्षेत्र बनाउन मिल्ने भनेर उल्लेख गरेकाले यो सम्भव रहेको उनको स्पष्टीकरण। आफ्नो सत्ता आफ्नो हातमा नभएसम्म र जनप्रतिनिधि आफैले नचुनेसम्म जति चिच्याए पनि विकास हुन नसक्ने उनको जिकिर। जनकपुर धामको रामनन्द चोक स्थित तराई राजधानी हस्पिटलको लापरवाहीले शिशुको मृत्यु भएको आरोप। बच्चा चिच्याउँदा किन यस्तो भएको हो भनेर डाक्टरको बारेमा सोधखोज गर्दा पनि रातभर चिकित्सक नआएको र स्टाफ नर्सकै भरमा उपचार गर्दा बच्चाको मृत्यु भएको परिवारको दाबी। तर अस्पतालले कुनै लापरवाही नगरेको अस्पतालका म्यानेजर विकास कुमार सिंहको अभिव्यक्ति। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव ढुन्डीराज अर्यालको 51 वर्षको उमेरमा मस्तिष्कघातका कारण आज निधन। उनलाई मस्तिष्कघात भएपछि उपचारका लागि शुक्रबार बाँसबारी स्थित न्युरो अस्पतालमा भर्ना गरिएकोमा चिकित्सकले आज बिहान मृत घोषणा गरेको जानकारी। अर्यालको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनद्वारा गायक राजपाल राईलाई महागायकको रूपमा स्थापित गराउँदै सम्मेलन आजबाट नेपालको सङ्घीय राजधानी काठमाडौँको सभागृहमा सुरु। राईले अहिलेसम्म हिन्दी, जापानिज, अङ्ग्रेजी, मैथिली, भोजपुरी, आसामी सँगै राई समुदायले बोल्ने 29वटा भाषामध्ये दर्जन भाषामा गीत गाइसकेको हुनाले यो सम्मान उनका लागि योग्य रहेको आयोजकहरूको अभिव्यक्ति। जलवायु परिवर्तनबारे बुझ्न तीन देशका राजदूत हिमाली क्षेत्रमा जाने तयारी। नेपालका लागि अमेरिकी राजदूत ऱ्याडी बेरी, बेलायती राजदूत निकोला पोलिट र अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्क आउने साता हिमाली क्षेत्रको भ्रमणमा निस्किने जानकारी। मुगुको रारा तालसम्म भ्रमणमा निस्किने उनीहरूले जलवायु परिवर्तन तथा यसले हिमाली क्षेत्रका बासिन्दा र वातावरणमा पारेको असर लगायतका विषयमा समेत अध्ययन गर्ने। दशौं महाधिवेशनका लागि नेकपा एमाले आज देशभर एकसाथ प्रतिनिधि छनौट गर्दै संगठित सदस्यबीच निर्वाचन गरेर महाधिवेशन प्रतिनिधि छान्न लागि सकेसम्म सर्वसम्मत र हुन नसके चुनाव गरिने एमाले नेताहरूको जानकारी। गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्ती युवा क्लब प्राङ्गणमा निशुल्क स्वास्थ्य शिविर आयोजना। कार्यक्रममा निशुल्क औषधि वितरण र आँखा जाँच, जनरल फिजिसियनका सम्पूर्ण जाँचको शिविर सम्पन्न। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीको विशेष पहलमा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न रोगसँग सम्बन्धित बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरी लाभान्वित। र सल्यानको एक वडाध्यक्षले फेसबुकमा गाली गलौज गर्ने युवालाई वडाबाट दिइने सम्पूर्ण सेवा सुविधाबाट गरे वञ्चित। वडाध्यक्ष प्रेमबहादुर पुनले सोही वडाका स्थानीय दिलबहादुर केसीलाई सेवा सुविधाबाट वञ्चित गरेको जानकारी। प्रेस विज्ञप्ति जारी गर्दै वडाध्यक्ष पुनले जनप्रतिनिधिहरूलाई फेसबुकमा छोटो राजा भनेको र अनावश्यक आरोपहरू लगायत चरित्र हत्या गरेको भन्दै यस्तो निर्णय गरेको अभिव्यक्ति। युवकले गल्ती नसच्याएसम्म उनलाई सेवा सुविधाबाट वञ्चित गरिने दाबी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।